टुँडिखेलको आन्दोलन। काठमाडौँ सहर जति विकास हुँदै थियो, त्यति नै सघन, साँघुरो र साँझ पख धुलोले भरिएको बन्न थालेको थियो। टुँडिखेल मात्र एउटा यस्तो ठाउँ थियो जहाँ दिनभरि घाम लाग्थ्यो, च्याप्प हरियाली देखिन्थ्यो र मानिसहरू खुला सास फेर्न सक्दथे। बुढाबुढीहरू हिँडडुल गर्न आउँथे, बच्चाहरू खेल्न आउँथे। तर त्यो टुँडिखेल पनि अब खतरामा परेको थियो। फागुन महिनामा अचानक नगरपालिका र एक निजी कम्पनीबीच मेगा सिटी सेन्टर नामको ठुलो परियोजनाको सम्झौता भयो। सम्झौतामा टुँडिखेल क्षेत्रको 2/3 भागमा सपिङ मल, भूमिगत parking, coffee hub, mini garden बन्ने उल्लेख थियो। त्यो सुन्दा सहरका ठूला व्यापारी हर्षित भए, तर जनसाधारण स्तब्ध। आयुष लम्साल 23 वर्षका त्रिचन्द्र क्याम्पसमा पत्रकारिता पढ्ने उनी ठूला कुरा नगर्ने तर ठूला सपना देख्ने मान्छे थिए। सानो बेला उनी हरेक शनिबार बुवासँग टुँडिखेल जान्थे। बुवाको मृत्युपछि उनले त्यो स्थानलाई बुवाको सम्झना मानेका थिए। सिया खड्का वातावरण विज्ञानकी स्नातकोत्तर छात्रा। उनी सुनसरीबाट काठमाडौँ आएकी थिइन् र श्वास प्रश्वासको समस्याले गर्दा टुँडिखेलको खुल्ला हावा नै उनको औषधि थियो। उनी भन्थिन्, जहाँ खुल्ला आकाश देखिन्छ त्यहाँ आशा रहन्छ, जहाँबाट खुल्ला आकाश देखिन्न त्यहाँ आशा सकिन्छ। एक दिन बिहान सिया टुँडिखेल पुग्दा चारैतिर कालो पर्खाल हालिएको थियो। निर्माणाधीन क्षेत्र प्रवेश निषेध। उनी हतारिँदै सिधै काठमाडौँको मेट्रो कार्यालय पुगिन्। त्यहाँ उनलाई भनियो, यो विकास हो, तपाईँ जस्ता युवाहरूले समर्थन गर्नुपर्छ। सिया रिसाइन्। त्यसै दिन उनले फेसबुकमा लेखिन्, सेभ टुँडिखेल, हाम्रै आकाश तलको हरियाली लुट्न कसैलाई दिनु हुँदैन। पोस्ट भाइरल भयो। त्यो बेलामा आयुषको आँखा पनि त्यसै पोस्टमा पर्यो। उनले तुरुन्तै मेसेज गरे, सिया, यो आवाज चिच्याएर होइन, गुन्जाएर फैलाउनुपर्छ, हामी सँगै लागौँ। 2 दिनमा नै थुप्रा युवाहरूले समर्थन गरे र उनीहरूले पहिलो भेला आयोजना गरे। त्यहाँबाट एउटा नाम तय भयो, हरियो टुँडिखेल हाम्रो पहिचान। अभियान सुरु भयो। विद्यार्थीहरूले प्लेकार्ड बनाए, स्कुलहरूमा टुँडिखेलको इतिहासको फोटो देखाइयो, कलाकारहरूले टुँडिखेलमै नाटक प्रदर्शन गरे। साँघुरिएको आकाश। एक हप्ताभित्र त्यो आवाज सडक आन्दोलनमा परिणत भयो। सिया र आयुषको नेतृत्वमा युवाहरूले जनगान गाए, कविता वाचन गरे, धरतीको गीत गाए। नगरपालिकाले युवाहरूलाई विदेशी एनजिओका भरिया, राजनैतिक खेलाडी भन्दै बदनाम गर्न खोज्यो। एक दिन प्रहरीले रातारात आयुषको रुमबाट ल्यापटप र फाइलहरू उठायो। अर्को बिहान उनलाई पक्राउ गरियो। त्यसपछि सिया एक्लै भइन्, तर उनले हार मानिनन्। उनले त्रिभुवन विश्वविद्यालयमा अनसन बसिन्। पहिलो दिन 30 जना भए, सातौँ दिनमा 83,000 मानिसहरू जोडिए। कविहरूले लेखे, जहाँ बालकले पहिलोचोटि हिँड्न सिक्छ त्यही टुँडिखेल अब इँटा र सिमेन्टले ढाकिँदैछ। एक वृद्ध महिलाले भनिन्, म लेखुबाट आएको थिएँ, टुँडिखेल नहुँदो त म काठमाडौँ कहिल्यै आउँदिनथेँ। 5 हप्तापछि सरकारले नागरिक प्रतिनिधिहरूसँग छलफलमा बस्न बाध्य भए। छलफलमा सिया, आयुष, वातावरणविद डाक्टर शैलेन्द्र, पूर्व खेलाडी लवकुमार आदि अन्य व्यक्तिहरू पनि उपस्थित हुनुहुन्थ्यो। 3 दिनको बैठकपछि निर्णय भयो, टुँडिखेल मास्ने योजना पूर्ण रूपमा खारेज, खुला चौर क्षेत्रलाई राष्ट्रिय स्मृति क्षेत्र घोषणा, काठमाडौँ महानगरमा अबदेखि हरित नक्सा अनिवार्य, हरियाली सप्ताह औपचारिक रूपमा मनाइने। त्यो निर्णयपछि टुँडिखेल अझ हरियो बन्यो। सरकारले नयाँ बेन्चहरू, खेल मैदानहरू, बालक उद्यान बनायो, जनताकै प्रस्तावमा, जनताकै शैलीमा। सिया र आयुषले सँगै हरित युवा अभियान नामक संस्था खोले।
ग्रामीण विद्यालयहरूमा वृक्षारोपण, वायु प्रदूषण सम्बन्धी शिक्षा र खुल्ला क्षेत्रको संरक्षणमा काम गर्दैछन्। आज पनि जब साँझ पर्छ, टुँडिखेलमा बच्चाहरू हाँस्दै खेलिरहेका हुन्छन्। सिया बालबालिकाहरूलाई पर्सनल फिल्टर प्रयोग गर्ने उपाय सिकाउँछिन् र आयुष युवाहरूसँग नयाँ मुद्दाहरूमा छलफल गर्छन्। एक दिन आयुष सियासँग भन्छ, यदि हामीले टुँडिखेल गुमाएका थियौँ भने हाम्रा हावा, हाम्रो स्मृति, हाम्रो स्वाभिमान सबै गुम्थ्यो। तिमी मेरो श्वास जस्तै बन्यौ, जुन टुँडिखेलको हावासँग मिसियो। सार्वजनिक सम्पत्तिको रक्षामा नागरिक नै पहिलो रक्षक हो। युवा शक्ति यदि सही दिशामा लाग्यो भने विकास पनि सम्भव, संरक्षण पनि सम्भव हुन्छ। भूत, वर्तमान र भविष्यलाई जोड्ने पुल भनेको स्मृति हो र त्यो स्मृति हाम्रो टुँडिखेलजस्तै खुला र जीवित हुनुपर्छ।